पनि आज धमाका मेनु ल्याएर आइसकेकी छु। धेरैजनाले भन्नुभएको थियो बागवानी होमस्टेको भेज आइटमहरू पनि मुकबाङको मार्फत ल्याउनु पर्यो। Hello everyone, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ मेरो बागवानी होमस्टे युट्युब च्यानलमा। म पनि आज धमाका मेनु ल्याएर आइसकेकी छु। मलाई चाहिँ धेरैजनाले भन्नुभएको थियो बागवानी होमस्टेको भेज आइटमहरू पनि मुकबाङको मार्फत ल्याउनु पर्यो, अनि हामीले थाहा भएन के के छ भेज आइटम, हामी मासु नखानेलाई भनेर चाहिँ धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो। सो मैले चाहिँ उहाँहरूको रिक्वेस्टलाई फलो गर्दै आज चाहिँ हाम्रो बागवानी होमस्टेको स्पेसल भेज आइटम ल्याएर म आइसकेको छु। ल म चाहिँ पहिला मसँग भएको आइटम चाहिँ भन्दैछु है। यो चाहिँ देख्न सक्नुहुन्छ एकदम स्पेसल क्रन्ची मसरुम फ्राई, अनि यो चाहिँ देख्न सक्नुहुन्छ स्विट कर्न, अनि यो चाहिँ देख्न सक्नुहुन्छ कोदोको मोमो, अनि यो चाहिँ गजबको पिरो साँधेको, पराईले चाहिँ साँधेको गजबको पिरो खानुहुन्छ एकदम स्पाइसी बनाएर। सो म चाहिँ ढिला नगरिकन अब खानातर्फ लाग्छु है त। पहिला मोमोबाट सुरु गरौँ है गाइज। कोदोको मोमो चटनी। एकदमै मिठो भएको छ गाइज मोमो। गाइस स्विट कर्न पनि टेस्ट गरिदिउँ है। मसरुम फ्राई गाइज है। एकदमै क्रन्ची भएको रहेछ।
तपाईँले देख्नु त भयो गाइज होइन, बागवानी होमस्टेको भेज आइटमहरू। अरू पनि छन्, भटमासहरू साँधेको, वाइवाई चाउचाउ साँधेको, मसरुम चिल्ली पनि छ, किनभने मैले मसरुम चिल्ली चाहिँ ल्याएन, किन खानाहरू धेरै हुन्छ भनेर चाहिँ मैले ल्याएन। साँधेको चाउचाउ टेस्ट गरिदिनु है गाइस। यो चाहिँ गजबको पिरो हो, हेर्नु न, यो डल्लो परिसकेको छ सेलाएर। Sorry guys. के गर्ने गाइस, बच्चा बच्ची भएपछि यस्तो गाह्रो छ भिडियो बनाउनु।
खानु पानी। खानु पानी। मम्मी, पानी। मम्मी, पानी खानु।
Thank you. भयो। मुन्नीलाई दिन्छु त, मुन्नीलाई पानी, मुन्नीलाई दिनु त, मुन्नीलाई।
पानी, पानी। आयो पानी। आयो पानी। मेरो पानी, मेरो मम्मी, मेरो।
ल गाइस, उताबाट अलिक गाह्रो भयो म।
मम्मी।
अलिसा।
बाबा।
चटनी एकदमै पिरो छ गाइस। छोरीलाई मसरुम मन परेछ। सबै चिज यति मिठो बनेको छ गाइस, कुरै नगरौँ। हाम्रोमा आएको बेला चाहिँ धेरैजनाले चाहिँ थाहा पाउनुहुन्न यो स्विट कर्न भनेको के हो, के आइटम हो भन्नुहुन्छ। सो यसको चाहिँ मलाई धेरैजनाले रेसिपी सोध्नु भएको थियो, म यसको कुनै दिन रेसिपी पनि लिएर आउँछु।
गाइज, भिडियो थोरै कट हुँदै आएको छ है, किनभने आज धारपानीमा चाहिँ राजा आउने भए हुनाले बस चाहिँ गीत बजाउँदै वरपर गरिरहेको छ, सो माइन्ड नगर्नु होला। त्यो छोरीले माग्दैछ, सो म छोरीलाई राखिदिन्छु है। मोमोको झन् कुरै नगरौँ गाइज, यति टेस्टी भएको छ। यसो चाहिँ कोदोको मात्रै नभनेर मसरुम मोमो भनी भन्न सक्यो। यसको मिजा चाहिँ मैले अघि स्विट कर्न खायो नि, स्विट कर्न र मसरुमको हो। यसको भित्र प्याज बन्दा केही पनि छैन गाइज, सिर्फ स्विट कर्न र मसरुम मात्रै। देख्न सक्नुहुन्छ गाइज, मैले चाहिँ खाना खाएर सकाइसकेको छु। हजुरहरूले भनेको अनुसार मैले आज बागवानी होमस्टेको भेज आइटम पनि लिएर आइसकेको छु। अब हजुरहरूलाई के के आइटमहरू देखाउनुहोस् भन्नुहुन्छ, म चाहिँ त्यो त्यो आइटमहरू जो अब बागवानी होमस्टेमा एभाइलेबल छ त्यो चाहिँ म तपाईँहरूको माझ लिएर आउने नै छु। सो आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला। सो आजको भिडियोबाट बाई।